संसद भन्नु सभामुख महोदय सरकार बनाउने, कानुन बनाउने र बजेट बनाउने थलो मात्रै होइन, आफ्नो कार्यशैली र व्यवहारबाट आस्था र विश्वास सम्प्रेषण गर्ने साझा आस्थाको थलो पनि हो। र त्यो अभिभारा कोही एकको होइन, हामी सबैको हो, सरकारको हो, प्रतिपक्षको हो, ठुला दल साना दल सबैको हो। आज पनि एउटा नयाँ दलको साथीहरू संसदलाई बहिष्कार गरेर बाहिरिनु भयो। संसदीय अभ्यासमा पक्ष विपक्ष, वाद विवाद, समर्थन विरोध, नारा जुलुस, बहिष्कार सबै हुन्छ। तर सँगैमा संसदीय परम्परा के हो भने एउटा निश्चित बिन्दुमा पुगेर, एउटा निश्चित तर्कमा पुगेर त्यो निश्चित प्रक्रिया मार्फत निश्चित निष्कर्षमा पुग्छ र पुग्नुपर्छ। यो नै उन्नत संसदीय लोकतन्त्रको सौन्दर्य हो। म जस्तै संसदमा पहिलोपटक आएका नयाँ दलका साथीहरूले यो स्थापित मूल्य र मान्यतालाई सिक्न र आत्मसात गर्न जरुरी छ। भिजिट भिसाको नाममा जे जस्तो ठगी भएको छ सभामुख महोदय, यो दुखद मात्रै होइन, निन्दनीय छ। यो ठगीमा जो जो सामेल छन् ती सबैलाई एक एक गरेर कटघरामा उभ्याउन, दण्ड दिन जरुरी छ। यो आवाज प्रतिपक्षमा रहेका दलका मित्रहरूले मात्रै होइन, हामी सत्तापक्षमा रहेकाहरूले पनि उठाइरहेकै छौँ। छानबिन समिति र अख्तियारले गहिराईमा गएर एक एक फाइल पल्टाएर सम्पूर्ण सत्य तथ्य केलाउन जरुरी छ। यो रिपोर्टमा 5 जना गृहमन्त्रीजीहरू विगतमा जो भन्नुभयो उहाँहरूको पालामा गएका भिजिट भिसामा गएका नागरिकहरूको विवरण छ। रासोपाको सभापति पछिल्लो 5 वर्षमा सबैभन्दा कम गृहमन्त्री बन्नुभएको रहेछ, 164-65 दिन। त्यसैले यो रिपोर्टमा पाँचवटै गृहमन्त्रीको सुरुवातको 150 दिनमा कति नेपाली भिजिट भिसामा बाहिर गए, औसत दैनिक कति गए भन्ने उल्लेख रहेछ। रामबहादुर थापा बादल जुन बेला गृहमन्त्री बन्नुभयो सुरुमा 150 दिनमा 2625 जना भिजिट भिसामा बाहिर गएका रहेछन्। त्यसलाई 150ले भाग गर्दा 17.5 औसत एक दिनमा निक्लिँदो रहेछ। बादलको पालामा भन्दा बढी बालकृष्ण खाँडको पालामा सुरुवाती 150 दिनमा 69,120 जना बाहिर गएका रहेछन्। दिनमा औसत निकाल्दै गर्दा 460.8 जना निक्लिँदो रहेछ। उहाँको पालामा भन्दा बढी नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदा सुरुवाती 150 दिनमा 94,980 जना गएका रहेछन्। दैनिक औसत निकाल्दै गर्दा 633.2 हुँदो रहेछ। उहाँको पालामा भन्दा पनि बढी चाहिँ फेरि वर्तमान गृहमन्त्री रमेश लेखक बन्नुभएको बेला 150 सुरुवाती दिनमा रहेछ 1,12,965 र दैनिक औसत निक्लिँदो रहेछ 753.1 जना। सभामुख महोदय, रमेश लेखकको पालामा भन्दा पनि बढी सबैभन्दा छोटो अवधि गृहमन्त्री बन्नुभयो रवि लामिछाने। उहाँ गृहमन्त्री भन्नुभएको दुई पटकको सुरुवाती 150 दिन जोड्दै गर्दा, दुवै पटकको सुरुवाती दिनहरूको हिसाब गर्दै गर्दा 1,16,205 जना 150ले भाग गर्दै गर्दा 774.7 जना चाहिँ यो अवधिमा चाहिँ भिजिट भिसामा बाहिर गएका रहेछन्। भर्खरै संसद बहिष्कार गरेर बाहिर जानुभएका साथीहरू मोटरमा सुन्दै हुनुहुन्छ या घरमा पुगेर सुन्दै हुनुहुन्छ, तर भिजिट भिसामा सबैभन्दा बढी मानिस त तपाईकै सभापति गृहमन्त्री भएको बेलामा गएका रहेछन्। यत्तिकै आधारमा भन्दै गर्दा रविजीको पालामा सबैभन्दा बढी भिजिट भिसामा मानिसहरू गए भन्दै गर्दा के तपाईहरूको यो निष्कर्ष हो कि रविजीकै पालामा मानव तस्करी सबैभन्दा बढी भएको छ भन्ने निष्कर्ष हो? म त्यो सोध्न चाहन्छु। आवेगमा आएर विषयवस्तुलाई नहेरौँ। राजसभाको मित्रहरूलाई नम्रतापूर्वक मेरो सुझाव छ, नयाँ नयाँ दल छ, अनुभवले खारिन बाँकी छ, त्यसैले तीनवटा अबाट मुक्त हुनुहोस्, अतार्किक अडानबाट, आवेगबाट र अराजक शैलीबाट। केही दिन अगाडि सभामुख महोदय मसँगको कुराकानीमा रासोपाको एकजना साथीले भन्नुभयो, यो मानव तस्करीको विषय हाम्रा लागि माहौल तताउनका लागि अत्यन्तै महत्त्वपूर्ण छ, यसलाई हामीले राम्रो अवसरका रूपमा लिएका छौँ उहाँले भन्नुभयो। त्यसैले मैले भनेको अतार्किक अडान छोड्नुहोस् भनेर। सजिलोको लागि सभामुख महोदय म सम्झाउन चाहन्छु, यो लेटरलाई प्रस्तुत गरेर सम्झाउन चाहन्छु, यो संसदमा मानव तस्करीको आरोप योभन्दा अगाडि पनि लागेको थियो। उपसभामुख आज कता हुनुहुन्छ मैले देखिरहेको छुइनँ, तर उपसभामुखमाथि आरोप लाग्दै गर्दा यो पत्रले भन्दै गर्दाखेरि सायद उपसभामुख जान्नेलाई छान्नेले नै छानेका हुन् क्या र भन्ने कुरो उहाँलाई स्मरण हुनुपर्छ, छान्ने साथीहरूलाई पनि स्मरण हुनुपर्छ। भिजिट भिसा प्रकरणमा त छानबिन भइरहेको छ, भिजिट भिसा प्रकरणमा त मान्छे थुनामा छन्, अख्तियारदेखि लिएर उच्च स्तरीय समितिसम्म लागेका छन्, तर उपसभामुखको प्रकरणमा त्यो केही पनि नगरिकन फाइल पेन्डिङमा गयो रासोपाकै साथीहरूको अडानको कारणले। यो त भन्नु भएन कि हामी मूलधारका दलहरूभन्दा फरक छौँ। त्यसैले मानव तस्करीको आरोप लागिसकेपछि, हस्ताक्षर गरेको यो कागज नै भेटिसकेपछि हामी उहाँलाई राजीनामा गराउँछौँ भनेर रासोपाका साथीहरूले त भन्नु भएन। सभामुख महोदय, नैतिकताको प्रसङ्ग उहाँहरूले त्यसमा त जोड्नु भएन। आम निर्वाचनको बेलामा एउटा राजनीतिक दलको घोषणापत्र लेख्ने 51 जनाको समितिमा 43 नम्बरमा रहेका एक व्यक्ति, त्यही 5 वर्षको अवधिमा अर्कै दलको घोषणापत्र च्यापेर संसदमा प्रवेश गर्छन्, प्रवेश गरेका छन्, प्रवेश गरेका रहेछन्। क्षमा चाहन्छु, मैले त्यो देशको नाम पनि बिर्सेँ, त्यो दलको नाम पनि बिर्सेँ, ती उछलकुदवाला मित्रको नाम पनि बिर्सेँ। तर यतै कतै नेपालभित्रै कसैको जीवनमा मेल खान गएमा म क्षमा चाहिँ माग्न चाहन्न सभामुख महोदय। मैले आज उठाएको यो प्रसङ्ग सुनेर भरे साँझको जलपान केही अड्कियो भने, भरे रातिको निन्द्रामा नैतिकताको प्रश्नले झस्कायो भने, भोलि बिहानै कुनै मिडिया या कुनै छिमेकीले जिस्कायो भने त्यसको पनि जिम्मा म लिन सक्दिनँ सभामुख महोदय। मात्रै यति मात्रै आग्रह गर्न चाहन्छु, नयाँ दलले हामीभन्दा बढी नयाँ संस्कार प्रस्तुत गर्ने प्रयास गरोस्, बोल्नुहोस्, आफैभित्रका त्रुटि, कमजोरी र गल्तीहरूका विरुद्ध पनि बोल्नुहोस्। रास्वपाका साथीहरूले सुन्नुभयो, कुलमान घिसिङको प्रकरणमा बोलेको पनि पक्कै सुन्नुभयो, सामाजिक सञ्जाल विधेयक जस्ताको तस्तै पास गर्न सकिन्न भनेको पनि सुन्नुभयो। गृहमन्त्रीज्यूलाई सम्माननीय सभामुख महोदय मार्फत म सोध्न चाहन्छु, सहकारी ठग कोही जेल गए तर कोही कैयौँलाई अझै पनि कैयौँलाई कारवाहीको दायरामा ल्याउनलाई ढिलाइ किन भइरहेको छ? जीबी राईका दुई थान पार्टनर जेलमा छन् तर उनलाई मलेसियाबाट नेपाल ल्याउने प्रक्रिया किन परिणाममा पुगेको छैन? म शिक्षा मन्त्रीजीको ध्यानाकर्षण गराउन चाहन्छु, हात्ती छिरेर पुच्छर अड्किए जस्तो किन भएको छ शिक्षा विधेयक? संसदको यो अधिवेशन सकिएर गाउँ फर्किएर जाँदै गर्दा प्रत्येक माननीय सदस्यले शिक्षक मित्रहरूको हातमा उपहारका रूपमा दिन सक्ने गरी थप तदारुकता बढाउनका लागि म ध्यानाकर्षण गराउन चाहन्छु। माननीय स्वास्थ्य मन्त्रीजीलाई म सभामुख महोदय मार्फत ध्यानाकर्षण गराउन चाहन्छु, बिमाको कागज बोकेर अस्पताल छिर्ने नागरिकले सहज सुविधा होइन झन्झट बेहोरिरहेका छन्। माननीय पर्यटन मन्त्रीजीलाई म गम्भीर ध्यानाकर्षण सभामुख महोदय मार्फत गराउन चाहन्छु, अर्बौं रुपियाँ खर्च गरेर अर्बौं रुपियाँको ऋण र धन बोकी राखेर भैरवा र पोखरामा हामीले अन्तर्राष्ट्रिय विमानस्थलहरू बनायौँ। आज ती विमानस्थलहरू सुचारू हुन सकिरहेका छैनन्। देशमा विविध विषयमा विविध कारणले असन्तुष्टि छ, तिनको कारण पहिचान गरेर हाम्रा जे जस्ता कमजोरी छन् त्यसलाई आत्मसात गरेर अघि बढ्नलाई जरुरी छ। भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा नियन्त्रणको जिम्मेवारी सरकारको हो। मोलाहिजा गरेको आरोप सरकारलाई कुनै हिसाबले पनि लाग्नुहुन्न। सरकार गम्भीर हुनुपर्छ, कठोर हुनुपर्छ, म त भन्छु हृदय शून्य हुनुपर्छ। हामीसँग कानुनहरूको अभाव छैन। दोस्रो मुद्दा जलवायु परिवर्तनबाट हिमालय रक्षाको। अन्तर्राष्ट्रिय न्यायालय इन्टरनेसनल कोर्ट अफ जस्टिस आइसिजेले हालै एउटा महत्त्वपूर्ण र यो पृथ्वीको भविष्यका लागि अत्यन्तै ऐतिहासिक फैसला गरेको छ। नागरिकता सम्बन्धी जटिलताको हलदेखि सम्मानित सर्वोच्च अदालतले आदेश गरिसकेको मतदानको हकको बन्दोबस्तसम्ममा सरकारले ढिलो नगरी यस सम्बन्धी विधेयक संसदमा ल्याउनुपर्छ र नेपाली डायस्पोरालाई उत्साह भर्ने गरी सम्बोधन गर्नुपर्छ। गभर्मेन्ट डायस्पोरा प्राइभेट पार्टनरसिपको व्यवस्थित परियोजना हामीले बनाएर नेपाल बाहिरको नेपाललाई पनि यो परियोजनामा गाँस्न सकिन्छ र यो परियोजनामा गाँस्दै गर्दाखेरि बाहिर रहेको नेपालीलाई नेपालमा गर्ने लगानीको सन्दर्भमा एउटा नयाँ मोडेल मार्फत थप प्रोत्साहित गरेर जान सकिन्छ।